मलाई पनि लाइरहेछ खुसी, लाइरहेछ खुसी, यही खुसीमा मरौँ कि बुर्कुसी। म चाहिँ शर्मिला गुरुङ। पेसा भन्नुपर्दा अब गायिका नै भइहालेँ होइन।
एकदमै दिदी।
व्यस्त त अब जहिले पनि व्यस्तै हो होइन, तैपनि अब स्टेज कार्यक्रमहरू चाहिँ अब बढिरहेको अवस्था।
हजुर।
त्यस पछाडि अब पहिला पहिला कस्तो हुन्थ्यो भने अब हामी सिङ्गरहरू थोरै थियौँ होइन, अब धेरै गीतहरू हुन्थे, धेरै गीतहरू अब गाउन पाउने, अब किनभने अब मैले त्यो बेलामा दिनको 3, 4, 5वटासम्म मैले रेकर्डिङ गर्थेँ होइन।
उहुँ। हजुर।
अब त्यो अवस्था अहिले छैन, किनभने अहिले सबैले
उहुँ।
मायाको वनमा छु, छामी हेर म तिम्रै मनमा छु, तिम्रै
हो
आयो है कडा आयो।
हलको तिम्रै देश।
कडा आयो।
लगानी पनि उठ्न नसक्ने अवस्था छ। त्यो हेर्दाखेरि चाहिँ एक हिसाबले एकदम गाह्रो छ यो क्षेत्रमा टिकिरहनको लागि।
अँ।
तर
गरिनस् किन तिम्रो ठाउँमा कोही राख्नै सक्दिन होइन अरूको।
अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ।
लाइभ दोहोरी गाउनलाई त अब धेरै गाह्रो छ होइन।
उहुँ।
अब जस्तै अब तपाईँले भन्नुभयो अब मस्तिष्कको कुराहरू होइन, अब दिमाग खेलाउनुपर्छ दोहोरी गाउन लाइभ।
अँ।
सबैसँग बसेर सुन्न नमिल्ने खालको गीत चाहिँ दोहोरी रहेछ भन्ने बित्तिकै दोहोरी गाम भन्ने बित्तिकै त्यतातिर सेन्स त्यतातिर जान्छ कि। तर
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमीलाई सम्झी एक सुरे बनेर, एक सुरे बनेर, पूर्व पुग्छु पश्चिममा भनेर, मिरमिरेमा भाले बासेको। हे भेट्न पाइयो भगवानै जस्ती भगवानै जस्ती लोक सङ्गीतको वरिष्ठ हस्ती। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भगवानै जति भगवानै जति लोक सङ्गीतको वरिष्ठ हस्ती, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मलाई पनि लाइरहेछ खुसी, लाइरहेछ खुसी, यही खुसीमा मरौँ कि बुर्कुसी।
हे दर्शक सबलाई रमाइलो पारेर, रमाइलो पारेर, नाच्दिउँ न त बुर्कुसी मारेर। मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी।
नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज सदैव सबैले मन पराउने एउटा मात्रै हो लोकदोहोरी गीत। लोकदोहोरी गीत सुन्दा हामीले सबै पीडाहरू व्यथाहरू हामीले बिर्सन्छौँ अनि सबैको मनमुटु छुन सफल भएको एउटा मात्रै चिज हो लोकदोहोरी गीत। हुन त गीत सङ्गीतले सबैको दुःख पीर व्यथालाई त टाढा लग्छ लग्छ नै, तर कतिपय कुराहरू यस्ता हुन्छन् जुनले एउटा समाजमा भएको विकृतिलाई पनि हामीले लोकदोहोरी गीतबाट हामीले प्रस्तुत गरिरहेका छौँ। यो क्षेत्रमा हेर्ने हो भने लोकदोहोरी क्षेत्र अहिले निकै फस्टाइरहेको पनि देखिन्छ। आज लोकदोहोरी विशेष कुराकानी रहनेछ। मेरो साथमा दुईजना अतिथि हुनुहुन्छ, सायद सबैले चिनिराख्नु भएको पनि होला। मैले परिचय गराउन सायद मैले अलिकति सकिनँ, किनभने मेरो मुखबाट उहाँहरूको परिचय दिँदा अलिकति नराम्रो अथवा खल्लो लाग्न सक्छ। त्यसैले म उहाँहरूलाई स्वागत गर्छु अनि दुवैको आफ्नै मुखबाट परिचय गराउन चाहन्छु। दुवैलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद।
नमस्ते, धन्यवाद भाइ।
अब मैले भनिहालेँ, मैले मेरो मुखबाट हजुरको परिचय गराउन अलिकति मैले सकिनँ किनकि खल्लो हुनसक्छ। हजुरले आफ्नो परिचय आफ्नै मुखबाट कसरी दिनुहुन्छ?
धन्यवाद सम्पूर्ण मिडियाका भाइ बहिनीहरू सबैजनालाई। म चाहिँ शर्मिला गुरुङ, पेसा भन्नुपर्दा अब गायिका नै भइहालेँ होइन।
एकदमै दिदी,
त्यही हो, जे होस् सबैजनाले माया गरिदिनु भएको छ, भाइहरूले पनि दर्शक श्रोताहरूले पनि माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर।
सर हजुरलाई पनि स्वागत छ अनि हजुरको शुभ नाम पनि भनिदिनु।
धन्यवाद। नमस्कार, म अर्जुन खड्का।
हजुर, आज सायद हामी दोहोरी घम्सा घम्सी पनि गर्छौँ होला अलिकति थोरै भए पनि, किनकि यो माहौल भनेको सदैव यसरी जुर्दैन कि दिदी, किनकि सबैजना साथ सबैको हात यो मालो भइसकेपछि त आज घम्सा घम्सी पनि रहन्छ र गीत सङ्गीतका केही कुराहरू पनि हामी गर्नेछौँ। सुरुमा आजको दिनहरू अथवा अहिलेको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ दिदीलाई सोधेँ मैले।
यतिखेर चाहिँ अब बिस्तारै बिस्तारै अब जे होस् अलिकति अब कार्यक्रमहरूमा व्यस्त त अब जहिले पनि व्यस्तै हो होइन, तैपनि अब स्टेज कार्यक्रमहरू चाहिँ अब बढिरहेको अवस्था।
हजुर,
त्यस पछाडि अब त्यही हो, अब मेरो चाहिँ अब रेकर्डिङहरू स्टुडियोमा रेकर्ड अनि प्रोग्राम त्यही हो, त्यसरी नै चलिरहेछ।
एकदमै। दिदीको गीतहरू पहिला त प्रत्येक दिन दिनै फरक फरक नयाँ नयाँ सुन्न पाइन्थ्यो, अलि अलि कम भएको हो कि अथवा आफैले कम गराउनु भएको हो कि के छ दिदी?
यस्तो छ भाइ, अब कस्तो अब यो त अब तपाईँहरू सबैले बुझिसक्नु भएको कुरा हो होइन, मैले मात्रै भनिराख्नु पर्ने छैन यसमा।
हजुर
पहिला पहिला कस्तो हुन्थ्यो भने अब हामी सिङ्गरहरू थोरै थियौँ होइन, अब धेरै गीतहरू हुन्थे, धेरै गीतहरू अब गाउन पाउने, अब किनभने अब मैले त्यो बेलामा दिनको 3, 4, 5वटासम्म मैले रेकर्डिङ गर्थेँ होइन।
हजुर,
अब त्यो अवस्था अहिले छैन, किनभने अहिले सबैले भाइ बहिनीहरू आफू आफै गाउनुहुन्छ होइन। तर अब अलिकति अब म त एउटा मौलिक गीत गाउने मान्छे, अहिलेको अब मोडर्न टाइपको गीतहरू मैले गाउने कुरा पनि हुँदैन होइन।
हजुर,
अब भाइहरूले अब त्यस्तो खालको गीतहरू अब हामीलाई दिने कुरा पनि हुँदैन र मैले गाउने कुरा पनि हुँदैन।
हुँदैन,
त्यो भएको हुनाले अब टिपिकल गीतहरू पहिलाभन्दा अलिकति कम रेकर्ड भएको हुनाले पनि अब त्यो अलिकति कम भएको अवस्था हो होइन। तर अब मैले मेरो आफ्नो तर्फबाट दिनुपर्ने दर्शक श्रोतालाई अब दिनुपर्ने गीतहरू कोसिलीहरू त अब मैले दिइरहेको नै हुन्छु।
दिइराख्नु भएको छ एकदमै।
हजुर।
सर कसरी बिताइराख्नु भएको छ आजभोलिको दिनहरू?
मेरो पनि यही हो, लाइभ दोहोरीतिर विशेष गरी प्रत्यक्ष दोहोरी गायनबाट चिन्नुभएको छ होइन।
हजुर,
हुन त केही गीतहरू पनि छन्, तर पनि पछिल्लो समय लाइभ दोहोरी मार्फत चिन्नुभएको छ। यो लाइभ दोहोरीहरूमै व्यस्त छु।
एकदमै। अब लाइभ दोहोरीको कुरा गरिरहँदाखेरि हाम्रो दर्शकहरूलाई पनि कति खुल्दुली भइसक्यो होला। एक त अब हामी यतिखेर खुल्दुली दोहोरीकै तलतिर छौँ होइन, भनेपछि खुल्दुलीलाई मेटाउनुको लागि केही एउटा सानो टुक्का चाहिँ दिदीबाट सुन्छौँ हामी पहिला, त्यसपछि सरबाट सुन्छौँ।
हुन्छ
यस्तो छ, अब गाउन त अब गाउनु परि नै हाल्छ होइन, अब गाउने मान्छे नै हो, नगाउने भन्ने कुरा त हुँदैन, गाइन्छ पनि।
हजुर
अब त्यही आज पनि त्यही अब एउटा दोहोरीकै सिलसिलामा चाहिँ हामी भेटघाट हुँदैछौँ यहाँ। अर्जुन भाइ र मैले भर्खरै मात्र एउटा दोहोरी लाइभ दोहोरी पनि गाएको छौँ। भाइसँग चाहिँ मैले फर्स्ट टाइम हो दोहोरी यसरी लाइभ गाएको।
हजुर
अलिकति चाहिँ मलाई चाहिँ अब भाइहरूसँग यसरी लाइभ दोहोरी गाउन अलिकति अप्ठ्यारो चाहिँ लाग्छ, तैपनि अब समय परिस्थिति कहिलेकाहीँ त्यस्तै हुनाले मैले चाहिँ आज जे होस् एउटा गीत चाहिँ गाएँ भाइसँग। अब एउटा दुईवटा एपिसोड चाहिँ भाइ र मेरो पनि अब दोहोरी गीत आउँदैछ लाइभ।
हजुर,
अनि त्यही हो, अब दोहोरी त अब गाउनु परिहाल्छ, के गाउने अब भन्नु त।
सल्लाह गर्नुहोस् एकचोटि, अनि त्यसपछि कुराकानी त छँदैछ।
हजुर,
कुन चाहिँमा गर्दा ठिक होला सरलाई, सरले भन्नुहोस्।
तिम्रै झल्को तिम्रै तिर्सना गाउँ।
हुन्छ।
ओके ल।
हे मेरो माया कहाँ गयो कुनी, कहाँ गयो कुनी, डाँडै बसी बोलाउँदा नसुनी, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हे छरी जस्तै मायाको वनमा छु, मायाको वनमा छु, छामी हेर म तिम्रै मनमा छु, तिम्रै
हो
आयो है, कडा आयो।
हलको तिम्रै तिर्सना, बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
कडा आयो। मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
धन्यवाद।
एकदमै खुसी लाग्छ पुराना गीतहरूलाई यसरी मजाले गाउँदाखेरि, सुन्दाखेरि छुट्टै एउटा आनन्द पनि आउँछ, एउटा फिल पनि आउँछ। साँच्चीकै गीत सङ्गीतको माध्यमबाट धेरै दर्शक श्रोताहरूको मन मस्तिष्कमा अनि मुटुमा बस्न सफल। आज दिदीसँग म फर्स्ट टाइम कुराकानी गर्दैछु, सायद दिदीलाई याद छैन होला, मैले दिदीको एउटा गीतमा पनि मोडलिङ गरेको छु सुरुमा, पहिला पुरानो गीत पोखरामा हुँदा। आज प्रत्यक्ष रूपमा कुराकानी गर्न पाएँ, तपाईँसँग खुसी पनि छु। यो खुसियाली सँगसँगै अघि भर्खरै कुरो निकाल्नुभयो दिदीले, अहिलेको गीतहरू अलिकति मोडर्न टाइपको छ भन्नुभएको छ होइन। अब पहिलाको दिनहरूको गीत र अहिलेको गीतहरूमा त पक्कै पनि फरक त छ, तर अलिकति म्यासेजमा चाहिँ दिदी पहिलाको जस्तो लाग्छ कि अलिकति म्यासेज पनि बेग्लै किसिमको दिए जस्तो लाग्दैन अहिलेको लोकदोहोरी गीतले?
यस्तो छ, अब अहिलेको गीतहरू कस्तो भन्नुहुन्छ भने जे होस् अब एक महिना होइन, अब 15 दिन 20 दिनलाई हुने गीतहरू हो होइन।
हो
अब मैले अब कुरा चाहिँ गर्न के खोजेको भन्दाखेरि अब मौलिक गीतको त्यस्तो हुँदैन, एउटा टिपिकल गीत भनेको त एउटा जुगौँ जुगलाई हुने गीतहरू होइन। त्यसले गर्दाखेरि अब किनभने अहिले अब धेरै गीतहरू चाहिँ अब बजारमा आउने क्रम छ, त्यसले गर्दाखेरि पनि अब त्यस्तो भएको होला जस्तो लाग्छ मलाई। तर अब मौलिक त गीतहरू पनि अब गरिराख्नु भएको छ। अब जे होस् हामीले आम दर्शक श्रोताले खोज्ने भनेको एउटा मौलिक त गीत नै हो होइन, अब हामीले खोज्ने त तैपनि अब जे होस् राम्रै छ, अब भनौँ न दुवै चाहिँ राम्रो छ।
एकदमै राम्रो त छ दिदी। अब जस्तै भन्दाखेरि एउटा आमा बाउले एउटा बच्चालाई एकदमै दुःख कष्ट गरेर हुर्काएर ठुलो बढाइसकेपछि कुनै साथी सङ्गतबाट बिग्रियो भने त्यो आमा बाउको दुःख त खेर जान्छ नै पक्कै पनि होइन, तर सुध्रिने मौका त छ। तर धेरै कुरालाई हामीले सबैमा नेगेटिभ रूपमा पनि सोच्नु हुँदैन। ठिक छ, राम्रो पनि भइरहेको छ, नराम्रो पनि भइरहेको छ। सर अब यो लोकदोहोरी क्षेत्रमा नै आफ्नो करियर बनाएर अगाडि बढ्ने हुँदाखेरि भोलि बिहानसम्म आफूलाई पुग्ने खालको कमाइ गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई लोकदोहोरी क्षेत्रमा?
तपाईँ पनि अब भनौँ न यही क्षेत्रको पत्रकारिता गरिरहनु भएको छ, कति कुरा तपाईँलाई पनि थाहा छ, हाम्रो दर्शकहरूलाई पनि सरविदितै छ।
हजुर।
पछिल्लो समय एउटा लगानी एकदमै बढी होइन, अब यो क्षेत्र नै देखावटी भइसकेको छ होइन, मौलिकता हराउँदै गएको छ, तर आधुनिकताको हिसाबमा एउटा लगानी एकदमै म्याक्सिमम हुने र त्यसबाट प्रतिफल चाहिँ एकदमै शून्य टाइपको हुने, लगानी पनि उठ्न नसक्ने अवस्था छ। त्यो हेर्दाखेरि चाहिँ एक हिसाबले एकदम गाह्रो छ यो क्षेत्रमा टिकिरहनको लागि। तर अब पछिल्लो समय युट्युबहरू आइरहेको छ, दोहोरी गाउनेहरूलाई अब दोहोरीबाट युट्युबहरू मार्फत पनि होइन त्यो आफूले गर्न सक्नेलाई केही त्यहाँबाट पनि राहत छ। तर यही नै हो, अब हरेक कुराहरू हुँदै जाँदाखेरि, हरेक कुराहरू आउँदै जाँदा राम्रो नराम्रो आउँदै गर्छ। एउटा बाढी आउँदाखेरि सबै कुरा सबै मिसिएर आउँछ, तर बिस्तारै त्यो सङ्लो पानी त होइन छानिन्छ नै।
आउँछ पक्कै पनि, छानिन्छ।
त्यही नै हो, अब अहिले युट्युबहरूको बाढी आइरहेको छ होइन, अब सबै कुराहरू आइरहेको छ, बिस्तारै छानिँदै जानेछ भन्ने आशामा छौँ।
त्यही छ आशा, सबैको आशा, तपाईँको आशा, हाम्रो पनि आशा, सबैको आशा त्यही नै छ। कहिले पनि यो दोहोरी क्षेत्रमा फोहोर मैला नभरियोस्, जहिले पनि सङ्लो होस् भन्न चाहन्छौँ हामी पनि। दिदी एउटा सानो गीत, सानो टुक्का सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ।
धन्यवाद भाइ। सानो टुको के सुनाउने होला, नयाँ पुरानो है।
जुनसुकै गीत भए, जुनसुकै हजुरलाई जुन रमाइलो लाग्छ, जुन चाहिँ गाइरहन मन लाग्छ, जतिखेर मुखमा झुन्डिरहन्छ, त्यो गीत सुनाइदिनुहोस् हामीलाई।
धन्यवाद।
हस्
यो चाहिँ मैले कुमार पुन दाईको लागि एउटा लय बनाएको थिएँ होइन।
हजुर,
वरिष्ठ सर्जक रमेश विजय दाईले यसको चाहिँ शब्द लेखन गर्नुभएको थियो र धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत थियो। त्यही छोटो गाउँछु है, भाइले पनि छोपिदिनु है।
हस् दिदी, हस्, छोपिहाल्नुहुन्छ।
हे भन्छन् बिहे गरिनस् किन, गरिनस् किन, तिम्रो ठाउँमा कोही राख्नै सक्दिन होइन अरूको, तिम्रै भए जति दिन भए नि भइन अरूको। धन्यवाद।
एकदमै सरबाट पनि एउटा सानो टुक्का,
यही
जुनसुकै।
के
जुन गाउनुभए पनि हुन्छ।
हुन्छ, मेरो अलि अगाडि निकालेको एउटा गीत थियो, त्यो गीत म सुनाउँछु है त।
हजुर हस्,
अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ।
त्यस्तो त भएको छैन नि सर है, त्यस्तो भएको छ गीतले भनेको कुराहरू त हुन पनि सक्छ,
हुन पनि सक्छ।
भएको छैन।
भएको छैन तर नहोस् पनि, किनकि यस्तो विरक्त लाएर गीत चाहिँ गाउन नपरोस् होइन। एकदम राम्रो हुनुहुन्छ। यो पनि गीत पनि सुन्यौँ, अब थोरै कुराकानी जोडेँ मैले। जस्तै दिदी अहिले भनिन्छ नि अब यो दोहोरी क्षेत्रमा दोहोरी भनेको जसले पनि गाउन सक्छ, अलिकति थोरै गीत याद गर्यो भनेपछि गाउन सकिन्छ भन्ने सबैको एउटा दिमाग र मस्तिष्कमा घुसिसकेको छ। यहाँ सिक्नुभन्दा पनि एउटा लहलैमा लागेर चाहिँ दोहोरी क्षेत्रमा आउने पनि प्रवृत्ति छ। यसले पनि दोहोरीलाई अलिकति तलतिर झारेको हो कि भन्ने सबैको महानुभावहरूको हामीले भनाइहरू पनि सुनेका छौँ। हजुरलाई चाहिँ कस्तो लाग्छ दिदी?
यस्तो छ, अब स्टुडियोमा गाउने र अब जस लाइभ गाउनमा धेरै फरक हुन्छ होइन।
धेरै फरक। हजुर।
लाइभ दोहोरी गाउनलाई त अब धेरै गाह्रो छ होइन। अब जस्तै अब तपाईँले भन्नुभयो अब मस्तिष्कको कुराहरू होइन, अब दिमाग खेलाउनुपर्छ दोहोरी गाउन, लाइभ गाउनलाई।
हजुर।
लाइभ चाहिँ अब जो पायो त्यसले अब गाउन चाहिँ सकिँदैन। अब तर अब स्टुडियोमा भनेको अब रेकर्डिङ अब अहिलेको तपाईँको अब सिस्टमहरू एकदमै जे सजिलो अब टेक्निकल कुराहरू चाहिँ आइसकेको हुनाले अब स्टुडियोमा त अब त्यो जतिवटा टेक अब लिए पनि अब नभएसम्म लिइरहने हो।
सकिँदैन। लिइराख्ने हो।
त्यसले गर्दा स्टुडियो र अब लाइभमा चाहिँ धेरै फरक छ होइन। मलाई लाग्छ अब अलिकति लाइभ गाउनेहरू चाहिँ गाउन त अब धेरै भाइ बहिनीहरू अब जस्तै अर्जुन भाइ अब लाइभ दोहोरीबाटै आउनु भएको होइन। अहिले पछिल्लो समयमा तपाईँको एउटा ट्रेन्ड के बसिसकेको छ भन्दाखेरि लाइभ दोहोरी गाउने भनेर होइन।
हजुर।
अब स्टुडियोको रेकर्ड त आफ्नो ठाउँमा छँदैछ, त्यस पछाडि अब लाइभ दोहोरी अब धेरैजनाले अब दुई तिनजना एक ठाउँमा बसेर एउटा मादल बाँसुरी भएपछि अब लाइभ दोहोरी गर्ने अब त्यो लहर पनि अहिले चलेको छ र एउटा जे होस् राम्रो पनि भएको छ होइन।
छँदैछ। हजुर।
अब सबैले अब युट्युब मार्फत अब आफै आफैले पनि खोलेर पनि हाल्नु भएको छ र मिडियाले पनि त्यही अनुसारको चाहिँ कभर गरिदिनु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब त्यही हो, अब स्टुडियो र अब यहाँ अब लाइभमा चाहिँ फरक हुन्छ।
अब मैले अर्जुन सरलाई सोधेँ, धेरै ठाउँमा तपाईँले लाइभ दोहोरी गाउनुभयो होला, आज दिदीसँग गाउने सायद पहिलो मौका पनि जुर्यो हजुरलाई। अरूसँग गाउँदाको मजा अथवा डर हुन्छ नि, हरेक कुराहरू हुन्छ होला, दिदीसँग चाहिँ कसरी गाउनुभयो, खुल्नु भयो खुल्नु भएन हजुर?
यस्तो भयो, दिदीसँग गाउँदा एउटा त एउटा दिदी अग्रज हुनाले एउटा त्यो पहिले नै हामीलाई डर हुन्छ होइन। र अर्को कुरा कस्तो हुन्छ भने लोक दोहोरी जसले पनि गाउनुहुन्छ होला भनौँ न, गाउन सक्नुहुन्छ भनौँ, तर एउटा मौलिकपनमा सिलसिलाबद्ध रूपमा एउटा होइन साहित्यिक रूपमा त्यो जान्नु एकदम गाह्रो कठिन कुरा हो। दिदीसँग गाउँदाखेरि चाहिँ मैले गाएको होइन, सिकेको होइन, सिक्दैछु र सिकिरहेको महसुस गरेँ कसरी गाउन सकिन्छ भनेर। किनकि अहिले हामी त चर्चाको लागि गाउने गीतहरू प्राय हुन्छ युट्युबहरूमा, अब नयाँ जेनेरेसनले त्यही गीतहरूबाट सिकिरहेको हुन्छ कि ए झगडै गर्नु पर्दो रहेछ दोहोरीमा होइन, त्यसलाई गिराएरै गाउनु पर्दो रहेछ साथीलाई होइन, अलिकति हुनको लागि अलिकति उत्ताउलै पारिदिनु पर्दो रहेछ भन्ने मेसेज कति गइसकेको छ क्या। कतिपय त स्टेजहरूको कतिपय कलाकारहरू हुनुहुन्छ, नाम नतोकौँ होइन, उहाँहरूले दिनुभएको त्यो प्रस्तुति अनुसार दोहोरी भनेर जसले नयाँ जसले बुझ्दै हुनुहुन्छ त्यो फोहोरी जुन एउटा रतौलीलाई बुझिरहनु भएको छ क्या, एउटा डबल मिनिङ लाग्ने खालको होइन, सुनेर त्यो हुन्छ नि त्यो सबैसँग बसेर सुन्न नमिल्ने खालको गीत चाहिँ दोहोरी रहेछ भन्ने बित्तिकै दोहोरी गाम भन्ने बित्तिकै त्यतातिर सेन्स त्यतातिर जान्छ कि, तर त्यो होइन नि त, एक्चुअलमा त्यो होइन। गीत भनेको त हाम्रो मौलिकपन बोकेको, हाम्रै दुःख पिर व्यथाहरूलाई समेट्न सक्ने गीत होइन, सबैको एउटा प्रतिनिधि गर्न सक्ने शब्दहरू त्यो पो गीत हो त। त्यो आज दिदीसँग मैले सिकेको र सिक्दैछु भन्ने महसुस गरिरहेको छु।
एकदमै तपाईँले ठुलो कुरा बोल्नुभयो, सायद तपाईँले याद गर्नुभयो भएन। हुन त तपाईँले आफूले भन्नुभयो लोकदोहोरी क्षेत्रबाट अथवा लाइभ दोहोरी गाएर नै आज म यो स्थानमा छु भनिरहँदाखेरि आज दिदीसँग गाउँदाखेरि मैले सिकेको भन्ने कुरा गर्नुभयो, यसले नै तपाईँलाई महान बनाउँछ। किनकि अलिकति एक दुईवटा गीत गायो, एक दुईवटा दुईवटामा सो गऱ्यो भने कसै कसैले अब हामी पनि नाम नतोकौँ त्यस्तो पनि कुराहरू छन्। एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग दुईजनासँग कुराकानी गरियो, तपाईँको एपिसोड पनि सम्पूर्ण दर्शकहरूले हेर्नुहुनेछ, रुचाउनुहुनेछ, त्यो पनि भन्न चाहन्छु। र अन्तिममा एउटा टुक्का सुन्छौँ दिदी, अनि बिदा माग्छौँ, जुनसुकै गीतको भए पनि। आज मैले नछोड्ने भएँ के अरे
हुन्छ, अब दोहोरी गाउने कि के गाउने अब ल?
ल
दिदीकै यति धेरै सदाबहार लोकदोहोरी गीतहरू छन्, बल्लै गोबेट, मायाले मार्यो लगायतका, मिरमी मुनि काली थुनेको, मिरमी भाले बासेको लगायतका अनगिन्ती गीतहरू छन्।
छन् हो। अनि यो गीत सुनाउनु न, मिरमिरेमा भाले बासेको सुनौ आज धेरै पछि।
तिनैमध्ये कुनै एउटा गीत?
मिरमिरेमा भाले बासेको हुन्छ।
हस्
भाइसँग भाइ हुनुहुन्छ के अरे, भाइले एउटा दोहोरी गाउँछ नि दिदीभाइले होइन।
हस् हुन्छ,
हे तिमीसँग नहुँदा भेट, नहुँदा भेट, दिन दिनै पोल्छ नि मन पेट, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नहुँदा भेट, नहुँदा भेट, दिन दिनै पोल्छ नि मन पेट, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमी हाँसेको।
ल।
एकदमै
हे तिमीलाई सम्झी एक सुरे बनेर, एक सुरे बनेर, पूर्व पुग्छु पश्चिममा भनेर, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद दिदी। यति व्यस्तताको बावजुद सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै विश्वास गर्नुहुन्छ, धेरैको चाहना छ केही कुराहरू सुन्नलाई। अन्तिममा हजुरका भगवान् रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई त्यही हो, अब नेपाली विशेष गरेर लोकदोहोरी गीतहरूलाई चाहिँ अब सधैँ मन पराइदिनु होला, मन पराइदिनु पनि भएको छ होइन।
हजुर
र छोटो मैले पनि अब यो मौका पाउँदाखेरि छोटै मौका चाहिँ मौकाको फाइदा उठाइहालौँ। सम्पूर्ण मिडिया हुनुहुन्छ यहाँ अहिले यतिखेर हामीसँग। अब लगभग मलाई लाग्छ 6-7वटा मिडिया चाहिँ हामीसँग छौँ, बढी छौँ।
हजुर बढी हजुर
मेरो अब यो मङ्सिरको लास्टतिरै हुन्छ होला। अब जस फ्रेम बनिसकेको छ, एउटा लाइभ दोहोरी चाहिँ म लिएर आउँदैछु, अलिकति पृथक खालकै गीत छ।
हजुर
जहाँसम्म लाग्छ मलाई कुशल बेलबासी भाइले चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ। यहाँहरूलाई पनि म मेरो प्रोजेक्ट त्यो चाहिँ भनौँ न सकियो भने एक दिन चाहिँ म फेरि निम्तो गर्नेछु। सबैजनाले चाहिँ अब जे होस् प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
एकदमै धेरै धेरै। हजुर सर, के भन्न चाहनुहुन्छ? दर्शकवृन्दहरूलाई धेरैले माया गर्नुहुन्छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई माया गरिदिनु भएको छ होइन, यसै गरी माया गरिदिनु होला, साथ दिनुहोला। र विभिन्न लाइभ दोहोरीहरू तपाईँमा लिएर आइरहेको छु र गाइरहेको छु तपाईँहरूकै साथ र आशीर्वादले गर्दा। र यतिखेर तपाईँ सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष अनुरोध होइन, एउटा भाइरल भनेर एउटा आत्मै आफ्नो आत्मै बेचेर त्यो समाचार न्युजहरूभन्दा पनि एउटा होइन हाम्रो देश र जनतालाई पाच्य हुने किसिमको योगदान हुने किसिमको गीत सङ्गीतदेखि लिएर समसामयिक कुराहरूलाई विशेष ध्यान दिनुहोला भन्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
हस्।